जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु। हामीले अब पौष महिनालाई पनि विदा गर्दैछौँ। अब हामीले माघ महिनालाई स्वागत गर्दैछौँ। ए माघ महिना अब तिमी आउनुपर्छ भनेर। अब तपाईहरुले विशेष गरेर पुष महिनालाई त अब जसरी पनि विदाई गर्नु हुँदैछ हैन, त्यो त हजुरलाई पनि थाहा छ। अब माघ महिना कस्तो हुन्छ हे भगवान? धेरै हल्ला चारैतिर सुनिरहेका छौँ। कतै लकडाउन हुन्छ रे, कतै कोरोनाले हामीलाई बिथोल्छ रे, कतै आर्थिक समस्याहरू रहन्छन् रे, के के कस्ता योगहरू रहन्छन् त हाम्रो माघ महिनामा। तपाईहरुको 12 राशिफलमा म आधारित रहेर माघ महिनाको दिव्य भविष्यवाणी हजुरहरूको साथमा म जस्ताको तस्तै गर्नको लागि उपस्थित भइसकेको छु। हजुरहरूको साथमा प्रिय भक्तवृन्दहरू, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जुन अवस्थामा भए पनि हजुरले हाम्रो भिडियोलाई लाइक गरेर माघ महिनाको सुरुवात गर्नुहोला। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि यो माघ महिना कस्तो रहन्छ? आर्थिक पक्ष, व्यवसाय पक्ष, पारिवारिक पक्ष, लभ रिलेसन, यसै गरेर मैले सम्पूर्ण राशिहरूको जानकारी दिन्छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूलाई जुन भाग्य बनाउनको निम्ति तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, थोरै भाग्यमा हानि हुँदैछ भने यहाँनिर आर्थिकमा तपाईहरू समस्यामा पर्दै हुनुहुन्छ। आर्थिक समस्या हजुरको जीवनमा यहाँनिर पर्दैछ। कसैको बानी हुन सक्छ यहाँनिर सेयरमा लगानी गर्ने सपना, सेयरमा लगानी गर्दाखेरिमा पनि तपाईहरूलाई घाटा पर्ने सम्भावनाहरू मैले देखिरहेको छु। रोमान्टिक सम्बन्ध, वैवाहिक सम्बन्ध कुनै पनि छ हजुरलाई, त्यसमा पनि थोरै केही मात्रामा तनाव झेल्नुपर्ने योगहरू यहाँनिर मैले प्रशस्त मात्रामा देखिसकेको छु। मेष राशिका लागि माघ महिना विशेष गरेर चुनौतीपूर्ण रहेको छ। यहाँनिर चरित्र हत्या हुन सक्छ, तपाईहरूको जुन शुद्ध चरित्र छ त्यसको हत्या हुन सक्छ। र अर्को कुरा पारिवारिक जिम्मेवारी पनि हजुरले विशेष गरेर वहन गर्नुपर्छ, वहन गर्नुपर्ने बाध्यता आउँछ। हजुरले नै परिवारलाई हेर्नुपर्ने, रेखदेख गर्नुपर्ने त्यस्तो खालको योगहरू बन्दैछ भने लभ रिलेसनमा तपाईहरू हुनुहुन्छ भने चुनौतीपूर्ण रहनेछ। अर्को कुरा फेरि पढाइको क्षेत्रमा पनि तपाईहरूका लागि घाटा हुँदैछ। विशेष गरेर स्वास्थ्यमा पनि ध्यान दिनुहोला। विवाहमा तनाव हुँदैछ भने लभ चुनौतीहरू हजुरका लागि बढ्दैछन्। रिलेसनसिपमा, लभ म्यारिजको क्षेत्रमा, हजुर विवाहको क्षेत्रमा हुनुहुन्छ भने अलि धेरै तनावपूर्ण तपाईहरूका लागि माघ महिना मानिने गर्दछ। तपाईहरूले विशेष गरेर यो माघ महिनामा सत्य कर्म गरेर भगवानको उपासना र तपाईहरूले यो जुन विशेष गरेर भगवानका भक्तिहरूको कर्मलाई अगाडि बढाउनु भयो भने यो माघ महिना मेष राशि हुनेहरूका लागि निकै शुभ मानिनेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि माघ महिना के कस्तो छ, के कस्ता शोकहरू, के कस्ता भोगहरू बन्दैछन्, सम्पूर्ण कुराको दिव्य जानकारी म हजुरहरूको साथमा प्रस्फुटन गर्दैछु। आर्थिक चुनौतीहरू आउँदैछन् माघ महिनामा वृष राशि हुनेहरूका लागि भने विदेश यात्रा धेरैको हुनेछ। शक्तिमा ध्यान दिनुपर्नेछ। जो शक्ति, जो इनर्जी हुन्छ नि त्यसमा थोरै लसको योग बन्दैछ भने तपाईले सही क्षेत्रमा आफूले ध्यान दिनुपर्छ। जुन क्षेत्रमा तपाईहरू हुनुहुन्छ अलि अधिक मात्रामा हजुरले यहाँनिर ध्यान दिनुपर्ने योगहरू प्रशस्त मात्रामा बनिरहेका छन्। मान सम्मानमा थोरै दाग लाग्न सक्छ। हजुरहरूको जो मान सम्मान हुन्छ, जो तपाईले रेस्पेक्ट गर्ने जुन माध्यम बन्छ त्यो चाहिँ अलि कमी हुने योगहरू मैले यहाँनिर देखिरहेको छु भने तपाईका लागि घरमा सम्बन्धको कमी पनि कमी हुँदैछ। घरमा जो सम्बन्ध हुन्छ, प्रेम हुन्छ, त्यसको पनि थोरै कमी हुँदैछ भने ऋणहरू लाग्दछ, ऋणहरू बढ्न सक्छ। वैवाहिक जीवनमा पनि मिडियम रहेको छ। सन्तान योगमा तपाईहरूका लागि राम्रो रहेको छ। कोही पनि वृष राशि हुनेहरू सन्तान योजनामा हुनुहुन्छ भने तपाईहरूका लागि सुन्दर योग बन्दैछ भने राम्रो भाग्यले भन्दा पनि हजुरहरूका लागि राम्रो कर्मले यो वृष राशि हुनेहरूका लागि माघ महिना शुभ रहनेछ। भाग्य अलि कमजोर छ, तर कर्म सत्य गर्नुभयो भने हजुरलाई त्यसको प्राप्ति अवश्य पनि हुँदैछ। यसै प्रकारबाट मैले अर्को राशिको बारेमा चर्चा गर्दैछु, मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू बनिरहेका छन्, सम्पूर्ण कुराको दिव्य जानकारी हजुरहरूको साथमा जस्ताको तस्तै राख्दैछु। समस्याबाट बाहिर आउँदै हुनुहुन्छ तपाईँहरू। पहिला पौष महिनामा हजुरहरू कुनै पनि समस्यामा हुनुहुन्थ्यो भने समस्याबाट थोरै बाहिर आउने योगहरू बनिरहेका छन्। कुनै पनि सरकारी मामिलामा हजुरहरूको कुनै पनि देशसँग, कुनै पनि सरकारसँग तपाईँहरूका मुद्दा मामलीहरू केही न केही पर्ने योगहरू र त्यो मुद्दा मामिला यदि छन् भने त्यो चाहिँ अलि चुनौतीपूर्ण हजुरहरूका लागि रहनेछ। सरकारी क्षेत्र, कुनै पनि सरकारी क्षेत्रमा जागिरहरू, सरकारी सम्बन्धी कुनै पनि कर्महरूमा हजुरले एकदमै धेरै ख्याल गर्नुपर्छ मिथुन राशि हुनेहरूले माघ महिनामा। अर्को कुरा फेरि हजुरका लागि व्यापार व्यवसाय एकदमै सुन्दर हुनेछ। यहाँनिर तपाईँका लागि लाभ लाइफ पार्टनरले भनेको मान्नुपर्छ। यदि लाइफ पार्टनरले भनेको मान्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुन्छ, किनकि यहाँनिर बुध थोरै कमजोर छन्। त्यसैले गर्दा लाइफ पार्टनरले भनेको मान्ने र अर्को कुरा फेरि हजुरले विशेष गरेर अरूको साथ लिने, जो गुरुदेवहरूको मातापिताहरूको साथ लिएर हजुरहरू अगाडि बढ्नुभयो भने पनि हजुरहरूलाई एकदमै सुन्दर हुनेछ। टाढाको यात्रा सकेसम्म नगर्नु, यात्रामा फाइदा छैन। रोग र ऋणको हिसाबमा पढाइ राम्रो हुनेछ। तपाईँहरूका लागि लभ रिलेसन पनि चुनौतीपूर्ण हुनसक्छ। खर्च पनि हजुरहरूका लागि केही न केही बढ्दैछ भने भाग्यले कम सपोर्ट गर्दैछ, भाग्यले थोरै सपोर्ट गर्दैछ। त्यसैले गर्दा कर्मलाई शुद्ध बनाउने र कर्मलाई राम्रो बनाउने माध्यमतिर हजुरहरू जसरी भए पनि लाग्नुहोस् है। त्यसैले गर्दा मिथुन राशि हुनेहरूका लागि यो माघ महिना सबल रहेको छ भनेको बराबर रहेको छ। अर्को कुरा कर्कट राशिको बारेमा जान्छु। कर्कट राशि हुनेहरूका लागि माघ महिना के कस्तो रहेको छ? तपाईहरुका लागि सेयर बजारको क्षेत्रमा नराम्रो योग गरिरहेको छ। सेयरमा कोही जाँदै हुनुहुन्छ भने त्यति सुन्दर योग बन्दै छैन। अर्को कुरा विभिन्न किसिमका धन हानिहरू, धनहरू फस्ने योगहरू रहेका छन्। त्यसैले गर्दा धनहरू कतै पनि रिक्सवाला काममा हजुरहरूले नलगाउनुहोस्। जस्तै सेयर बजार हुन्छ, सेयर मार्केट हुन्छ, आउन पनि सक्छ नआउन पनि सक्छ भन्ने कर्ममा चाहिँ सकेसम्म लगानीहरू नगर्नु। यहाँनिर आफ्नो विवेकले चल्नुहोला, अरूको विवेकले, अरूको ह्यान्डलले हजुरहरू नचल्नु। आफ्नै विवेक र बुद्धिले चार पटक सोचेर हजुरहरू अगाडि बढ्दाखेरिमा एकदमै सुन्दर हुनेछ। ऊर्जा साहस सकिनेछ। शरीरमा भएको जो ऊर्जा हुन्छ, जो आफ्नोपन हुन्छ, जो तागत हुन्छ, त्यो चाहिँ अलि सकिने योगहरू रहेका छन् भने भाग्यले तपाईहरुका लागि निकै कम सपोर्ट गर्दैछ। त्यसैले गर्दाखेरिमा तपाईहरुका लागि बिजनेसको क्षेत्र अलि नराम्रो मानिन्छ। आफ्नो मान्छेले कम सपोर्ट गर्दैछन् हजुरहरूका लागि। खुसी प्राप्ति थोरै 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 मात्रामा हुँदैछ भने लक्ष्मीको उपासना गर्नु हजुरहरूका लागि लक्ष्मीका उपासना गर्नु भने आर्थिक क्षेत्र जुन तपाईहरुका लागि कमजोर रहेको छ, धनहरू फस्ने कुनै पनि माध्यमहरू बन्दैछन्, तपाईले लक्ष्मीजीको यदि उपासना गर्नुभयो भने हजुरलाई निकै लाभप्रद हुनेछ। तपाईले लक्ष्मीजीको व्रत बस्दै लक्ष्मीजीको मन्त्र जप गर्दै हजुरहरू अगाडि बढ्नुभयो भने माघ महिनाले हजुरले स्वस्थ व्यस्त र एकदमै सुन्दर तरिकाले बिताउनुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो माघ महिना के कस्तो रहेको छ सम्पूर्ण कुराको दिव्य जानकारी म हजुरको साथमा जस्ताको तस्तै राख्दैछु। सन्तानबाट प्रगति हुँदैछ। सन्तानको पक्ष, सन्तानको योजनामा हुनुहुन्छ अथवा फेरि सन्तानको प्रगति देख्न चाहनुहुन्छ भने माघ महिना एकदमै सुन्दर रहेको छ। सामाजिक जीवनमा काम गर्नुहोला, विशेष गरेर सामाजिक कामहरू, देशको सेवा, गाउँको सेवा, व्यक्तिको सेवा, गरिब दुखीहरूको सेवा, मन्दिरमा गएर सेवा, गुरुदेवको सेवा, यी कर्मलाई हजुरले अगाडि बढाउनु भयो भने यो माघ महिना हजुरहरूका लागि अति सुन्दर बन्नेछ। अर्को कुरा यहाँनिर डिसिजन गलत हुन सक्छ। जुन डिसिजन हो हजुरले लिएको त्यसलाई त्यो गलत हुन सक्छ। डिसिजन लिनुभन्दा पहिला अलि ध्यान दिनुहोला। र अर्को कुरा अहमकार र घमण्ड निस्किँदैछ। जस्तै मभन्दा ठुलो के छु र, माघ महिनामा केही न केही दुई चारवटा प्रगति हुँदैमा हजुरहरूका लागि थोरै घमण्ड निस्किन्छ, म नै ठुलो हो भन्ने कुरा, यसलाई ख्याल गर्नुहोला भने अर्को कुरा सामाजिक जीवनमा काम गर्नुहोला। आर्थिक लाभ तपाईँहरूका लागि हुँदैछ भने पूर्व जन्मको ऋण पनि तिर्नुपर्नेछ। तपाईँले कहिल्यै नतिर्नुपर्ने ठाउँमा जो तपाईँलाई थाहा नै छैन त्यस्ता पैसाहरू पनि कसैलाई दिएर उद्धार गर्नुपर्ने हुनेछ। अथवा कोही गरिब दुखीहरू, कोही बिरामी भएर हजुरसँग सहयोग माग्न आउन सक्ने भए। र अर्को कुरा पनि हजुरको पनि इच्छा जागृत हुन सक्छ कि मैले केही दिनुपर्छ भनेर पूर्व जन्मको जुन ऋण हुन सक्छ त्यसलाई तिर्ने योगहरू बन्दैछन् भने आकस्मिक धनको योग बन्दैछ। तपाईँहरूका लागि शत्रुहरू ध्वस्त भएर जाँदैछन्। जसले तपाईँका कुरा काट्छन्, जसले खुट्टा तान्ने प्रयास गरिरहेका छन्, उनीहरू ध्वस्त भएर जाने योगहरू यहाँनिर बन्दैछन्। लाइफ पार्टनरमा बराबर योग रहेको छ। प्रेम प्रेमिकाको योगमा भने भाग्य राम्रो छ। कर्म धेरै गर्नु, मेहनत गर्नु, हजुरहरूका लागि सम्पूर्ण कुराहरू धन सुधार हुन्छ यदि मेहनत गर्नुभयो भने। अर्को कुरा तपाईहरुका लागि विशेष गरेर शुभ मानिएको छ सिंह राशि हुनेहरूका लागि माघ महिना। यसै प्रकारबाट प्यारा भक्तवृन्दहरू, मैले अर्को राशिको बारेमा चर्चा गर्दैछु, कन्या राशि। कन्या राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू रहेका छन् सम्पूर्ण कुराको दिव्य जानकारी हजुरहरूको साथमा राख्दैछु। कन्या राशि हुनेहरूका लागि पारिवारिक दायित्व बढ्दैछ। परिवारको दायित्व जुन बोध गर्नुपर्ने हो त्यो दायित्व हजुरहरूका लागि बढ्दैछ भने सरसल्लाह परिवारले लिनेछ हजुरबाट। हजुरले केही न केही दायित्व दिएर सरसल्लाह परिवारका निम्ति समय खर्च गर्नुपर्छ। दाजुभाइको क्षेत्रमा, रिलेसनमा थोरै चुनौतीपूर्ण रहेको छ भने तपाईका लागि यहाँनिर आर्थिकमा पनि थोरै चुनौती रहन्छ, रिलेसनमा चुनौती रहन्छ भने आर्थिक क्षेत्रमा पनि अलि धेरै फाइदा भन्दा पनि ठिक्क फाइदा हजुरहरूका लागि यहाँनिर रहेको छ। सन्तानको प्रगतिमा कमी हुँदैछ। जो सन्तानहरू हजुरहरू हुनुहुन्छ, बच्चा जन्माउँदै हुनुहुन्छ अथवा बच्चा हुनुहुन्छ, केही नयाँ कामको सुरुवात हजुरको सन्तानले गर्दै हुनुहुन्छ भने प्रगतिका योगहरू अलि कम रहेका छन्। तपाईका लागि जे ट्यालेन्ट छ, कन्या राशि हुनेहरूका लागि जे ट्यालेन्ट छ हजुरमा त्यही बढ्नेछ। हजुरले पढाउनुहुन्छ भने, धेरै पढाउनु भयो भने तपाईको ट्यालेन्टमा वृद्धि हुन्छ। हजुरले कसैको कुरा काट्नुभयो भने त्यो कुरा काट्ने जुन बानी हुन्छ त्यसमा वृद्धि हुन्छ। तपाईलाई धेरै रिस उठ्छ भने तपाईहरूका लागि रिस झन् धेरै उच्च कोटिमा पुग्ने भयो। त्यसैले गर्दा अरूको उद्धार गर्नुभयो भने त्यो उद्धार गर्ने कार्यहरू बन्न सक्छ। जे जस्तो कर्म गर्नुभयो तपाईका लागि यहाँनिर त्यस्तै नै बढ्दै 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 जानेछ। माघ महिनामा कन्या राशि हुनेहरूका लागि याद गर्नुहोला, कर्म सही गर्नुपर्ने रहेछ भन्ने कुरा हजुरले बुझ्नुपर्दछ। रोग र ऋणको बारेमा सामान्य हुँदैछ भने लभमा विशेष चुनौती रहनेछ। लभ रिलेसनमा विचार गर्नुहोला। भाग्य राम्रो छ, करियर बनाउनको निम्ति थोरै मेहनत गर्नुपर्छ भने विदेश यात्रा हजुरहरूका लागि राम्रो रहेको छ। विदेशको क्षेत्रमा हजुरहरू जान सक्नुहुने यहाँनिर भएको छ कन्या राशि हुनेहरूका लागि। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि के कस्ता योगहरू के कस्ता शोकहरू बन्दैछन् सम्पूर्ण कुराको दिव्य जानकारी हजुरहरूको साथमा राख्दैछु। क्षमताको विस्तार हुँदैछ, धेरै रिस उठ्दैछ हजुरहरूका लागि, ख्याल गर्नुहोला। रिसले कहिले पनि जय गर्दैन, क्रोधले कहिले पनि जय गर्दैन। हजुरले यसको बारेमा चाहिँ विचार गर्नुपर्छ। पारिवारिक मतभेदको योग बन्दैछ। परिवारमा तपाईले गरेको कुनै पनि फैसला धेरैलाई मन नपर्न सक्ने योगहरू बन्दैछन्। भाग्य सामान्य रहन्छ, त्यति भाग्यले तपाईहरूलाई सपोर्ट गर्दै छैन। कर्ममा अधिक विश्वास रहनुहोला। यदि कर्मी भएर अगाडि बढ्नुभयो भने, कामकर्ता भएर कर्मकर्ता भएर तपाईँ अगाडि बढ्नुभयो भने यो माघ महिना तुला राशि हुनेहरूका लागि एकदमै सुन्दर रहनेछ। मान सम्मान र इज्जत मिल्दैछ, शरीरमा ऊर्जा बढ्दैछ, जुन लगनशीलता हो, शरीरमा जो तागत हो हजुरहरूका लागि बढ्ने योगहरू रहेका छन् भने घरमा चुनौतीपूर्ण रहनेछ भने बोलेको कुरा भविष्यमा एकदमै घटित हुँदैछ। जे बोल्नु भएको छ, जे गर्ने सपना छ, कसैले गाली गर्नुभयो भने त्यही गाली आफूलाई लाग्न सक्छ। कुनै सत्यकर्महरू हजुरले गर्दै हुनुहुन्छ भने त्यो सत्यकर्म आफ्नो जीवनमा आउन सक्छ। त्यसैले गर्दाखेरिमा सकेसम्म जे सोचाइ हुन्छ सोचाइलाई पोजिटिभ गराउनु र अगाडि बढ्नु तपाईँका लागि धन पैसामा राम्रो बन्दैछ भने सुखको कमी हुँदैछ। तपाईँले त्यसैले गर्दा सुखको लागि कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने हजुरका लागि त्यति सुख आफ्नो रहेको छैन। भाग्यले सहयोग तपाईका लागि गर्दैछ भने ठक्कर लागेर माथि उठ्ने योग रहेको छ। भनिन्छ नि, ठक्कर नलागिकन कसरी टक्कर दिन सकिन्छ। त्यसैले गर्दाखेरिमा ठक्कर तपाईलाई सुरुको माघ महिनामा लाग्दैछ भने पछि गएर तपाईले फेरि त्यो ठक्करलाई कसैलाई टक्कर दिने योजनाहरू यहाँनिर बन्दैछन्। घमण्डलाई त्याग गर्नुहोला, इज्जत बढ्दैछ, खुसी र सुख छैन, नत्र भने अरू कुरा धन पैसाहरू सबै कुराहरू तपाईका लागि आउँदैछ। जुन खुसी हो, जुन सन्तुष्टिपन हो, जुन तपाईका लागि सुख हो, भित्री सुख, आत्मसुख, त्यसको कमी रहेको छ। थोरै ख्याल गरेर हजुरले भगवानको उपासनामा धेरै ध्यान दिनुहोला। यहाँनिर लस भन्दा पनि माघ महिनामा तुला राशि हुनेहरूका लागि लस भन्दा पनि धेरै फाइदाको योग बन्दैछ। यसै प्रकारबाट अर्को राशिको बारेमा मैले चर्चा गर्दैछु कि कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता रोगहरू, के कस्ता शोकहरू भने सम्पूर्ण कुराको दिव्य जानकारी वृश्चिक राशि हुने प्यारा भक्तवृन्दहरूको साथमा मैले लाग्दैछु। हजुरहरूका लागि आकस्मिक धन लाभ हुँदैछ। भन्नुहुन्छ होला नि, कति मलाई धनै मिल्दैन, धनै मिल्दैन भनेर आकस्मिक धन लाभको योग बन्दैछ। दाजुभाइसँग टक्कर बढ्दछ, दाजुभाइको जुन रिलेसन छ त्यसमा थोरै फाटो आउन सक्छ भने मेहनत जति गर्नुहुन्छ त्यति नै फल मिल्ने हो, त्यसभन्दा बढी पनि मिल्दैन, त्यसभन्दा कम पनि मिल्दैन। मेहनत कम भयो भने लस हुने भयो, मेहनत धेरै हुने भयो भने बराबरमा जाने भयो। त्यसले गर्दा मेहनतलाई अलि धेरै ध्यान दिनुहोला। अर्को कुरा पनि त्यागको मूल्य पाउनुहुन्छ। जीवनमा कुनै पनि चिजको प्राप्ति गर्नका लागि त्याग एकदमै ठुलो जरुरी रहेको छ। हजुरले पनि जीवनमा केही न केही कुराको त्याग गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि सुख शान्ति समृद्धि सबै कुराको प्राप्ति हुँदैछ। सन्तानमा चुनौती देखिँदैछ, हजुरले सन्तान जन्माउँदै हुनुहुन्छ अथवा सन्तानहरू हुनुहुन्छ, केही प्रगति गर्ने लक्ष्यमा हुनुहुन्छ, पढाइमा हुनुहुन्छ भने केही न केही चुनौती त्यतातिर देखेका छन्। ऋणहरू तपाईँका लागि बढ्दैछन् भने यहाँनिर लाइफ पार्टनरसँग पनि केही न केही राम्रो हुँदैछ। भाग्य सामान्य रहेको छ, जति त्याग त्यति काम बन्दैछ। त्यसैले त्यागलाई हजुरले विशेष रूपमा अगाडि बढाउनुहोस् र बिजनेस र आर्थिक लाभ र विदेशको यात्रा बराबर रहन्छ, त्यति धेरै फाइदा पनि रहँदैन, बेस गरी घाटा भएर रुनु पनि पर्दैन, यी बराबर रहेका छन्। त्यसैले गर्दा हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर यहाँनिर थोरै ध्यान दिनुहोला भगवानको उपासनामा, भगवानको कृपामा हजुरलाई अद्भुत लाभ, चमत्कारी लाभ माघ महिनामा बन्नेछ। विशेष गरेर यहाँनिर वृश्चिक राशि हुनेहरूका लागि राम्रै योगहरू माघ महिनामा यहाँनिर रहेका छन्।
यसै प्रकारबाट अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुनेहरूका लागि के कस्तो योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू रहेका छन्, सम्पूर्ण कुराको दिव्य जानकारी हजुरका लागि म राख्दैछु। तपाईँले जुन सञ्चय गर्नुभएको धन छ नि, ब्याङ्कमा होला, कतै होला, कसैलाई दिनुभएको होला, त्यो ब्याङ्कको जुन रकम छ त्यो माघको अन्तिमसम्म खाली हुँदैछ। कुनै पनि कर्ममा लगाउनी गर्नुहुन्छ अथवा फेरि त्यो कर्ममा फसेर त्यो खाली हुँदैछ, विचार गर्नुहोला। महत्त्वपूर्ण काम सम्पन्न हुँदैछ। त्यो पैसा झिकेर, त्यो जुन रहेको पैसा छ त्यो झिकेर हजुरले महत्त्वपूर्ण कामहरू गर्ने योगहरू यहाँनिर कुण्डलीमा हजुरका लागि बन्दैछन्। नयाँ कामको सुरुवातीका लागि पैसाहरू तपाईँहरूका लागि खर्च हुँदैछन्, चिन्ता नमान्नुहोला। मान सम्मानमा वृद्धि हुँदैछ। बोलीमा रुखोपना आउँदैछ, बोल्दाखेरिमा एकदमै विचार गर्नुहोला भने हजुरले लोन तिर्नुहुन्छ, जुन लोनहरू छ यदि तपाईँले ऋण लिनुभएको छ भने माघ महिनामा तिर्ने माध्यमहरू हजुरको लागि प्रशस्त मात्रामा बन्दैछन्। आजसम्म नभएको, आजसम्म नपाएको मान सम्मान इज्जत तपाईँले माघ महिनामा प्राप्त गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँका लागि पारिवारिक क्षेत्र पनि एकदमै सामान्य रहन्छ। सन्तानको पढाइ राम्रो हुन्छ भने रोग र ऋणबाट पनि हजुरका लागि राम्रो हुन्छ। यहाँनिर तपाईँका लागि यात्राको राम्रो अवसर बन्दैछ। भाग्य सामान्य रहेको छ। कर्म र करियरमा हजुरले विशेष मेहनत गर्नुहोला। जति मेहनत त्यति धेरै इन्कम यहाँनिर प्राप्त भएको छ। देश विदेशबाट पनि लाभ, कुटुम्बबाट पनि एकदमै सुन्दर। बोली र आर्थिकसँग हजुरहरू सुरक्षित रहनुहोला। आर्थिकको मामलामा पनि थोरै ध्यान दिने। अर्को कुरा बोलीको क्षेत्र, जो बाढीको क्षेत्र हुन्छ, तपाईँले अलि ध्यान दिएर अगाडि बढ्नुपर्नेछ, नत्र भने थोरै समस्याका योगहरू हजुरले माघ महिनामा धनुराशि हुनेहरूले माघ महिनामा यहाँनिर धनुराशि हुनेहरूले यहाँनिर भोग्नुपर्ने योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु। यसै प्रकारबाट अर्को राशि रहेको छ यहाँनिर मकर राशि। मकर राशि हुनेहरूका लागि हजुरहरूका लागि के कस्ता योगहरू, के कस्ता शोकहरू बन्दैछन्, सम्पूर्ण कुराको दिव्य जानकारी हजुरहरूको साथमा जस्ताको तस्तै मैले यहाँनिर राख्दैछु। हजुरका लागि आकस्मिक व्यक्तिसँग पैसा कमाउने अवसर रहेको छ। कोही व्यक्तिसँग सहकार्य गर्न, आकस्मिक रूपमा कोही व्यक्तिसँग सहकार्य गर्नुभएको छ भने धनधान्यको लाभहरू बन्दैछ। सम्बन्धमा चुनौती आउँदैछ। लभ तपाईहरूका लागि अशुभ रहँदैछ। धेरै मकर राशि हुनेहरूका लभ रिलेसनसिपहरू टुटेर झोक्राएर बस्नुपर्ने हो गरी यहाँनिर प्रशस्त मात्रामा बनिरहेका छन् भने रिस, क्रोध र कामको बोझ हुन्छ। तपाईँले रिस नगर्नुहोस्, क्रोध पनि नगर्नुहोस्, त्यस्तो खालको योग बनेको छ, त्यसलाई अलि घटाउनु पर्यो। दबाब, मानसिक चिन्ता रहन्छ। मान सम्मान आर्थिक सामान्य रहन्छ तपाईँहरूका लागि भने जति मेहनत त्यति धेरै फल। पारिवारिक चुनौतीहरू पनि तपाईँका लागि आउनेछन्। सन्तानबाट पनि समस्या केही न केही आउँदैछ भने कसैले बन्देज लगाएको जस्तो अनुभूति हुँदैछ। जीवनमा बोझ भए जस्तो अनुभूति हुँदैछ। रोग ऋण बढ्न सक्छ। यात्रामा तपाईहरूका लागि लाभ रहेको छ भने भाग्यले साथ दिँदैन। त्यसैले गर्दाखेरिमा कर्मलाई धेरै महत्त्वपूर्ण ठानेर हजुरहरू अगाडि बढ्नुपर्छ। भाग्यलाई भन्दा पनि कर्मलाई विशेष गरेर अगाडि बढाएर हजुरहरू अगाडि बढ्नुभयो भने एकदमै राम्रो योग यहाँनिर बन्दैछ। अर्को कुरा उन्नति प्रगति सामान्य रहेको छ। इन्कम भन्दा पनि खर्च अलि बढी हुँदैछ। देश विदेशमा सामान्य फाइदाहरू मिल्दैछ भने लक्ष्मीको कृपा तपाईहरूका लागि एकदमै जरुरी छ। लक्ष्मीको ध्यान गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि सुख शान्ति समृद्धि सबै कुरामा प्रगतिका योगहरू बन्दैछन्। यसै प्रकारबाट अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू बन्दैछन्, सम्पूर्ण कुराको दिव्य जानकारी हजुरको साथमा जस्ताको तस्तै। आकस्मिक खर्च हुँदैछ भने हजुरका लागि विपत्ति, यात्रा, चुनौती। आकस्मिक रूपमा विपत्ति आउन सक्छ, खर्च बन्न सक्छ, यात्रा हुन सक्छ र विभिन्न किसिमका चुनौतीका योगहरू पनि बन्दैछन्। आध्यात्मिकतिर तपाईँहरू लाग्न सक्नुहुन्छ। आध्यात्मिकतामा हजुरहरू रमाउनु भयो भने हजुरहरूका लागि एकदमै सुन्दर रहन्छ। आउने समयको साढे साथी हल्का फुल्का हजुरहरूका लागि चुनौतीपूर्ण रहनेछ भने चुनौतीबाट राम्रो बनाउन आध्यात्मिक ढङ्गलाई, जुन आध्यात्मिक चिजलाई तपाईँहरूले अवलम्बन, त्यो बाटोलाई अवलम्बन गर्नुपर्नेछ। यहाँनिर आध्यात्मिकले सपोर्ट गर्नेछ तपाईँलाई। आध्यात्मिकता जो सत्यपन हो, जुन संसारको आध्यात्मिक कलालाई तपाईहरूले लिनुभयो भने, ज्ञानहरूलाई लिनुभयो भने तपाईहरूका लागि एकदमै सपोर्ट बन्छ कुम्भ राशि हुनेहरूका लागि माघ महिना। अर्को कुरा फेरि यहाँनिर हजुरले साढे साथीसँग पनि थोरै केयर गर्नुहोला। अर्को कुरा मान सम्मान इज्जतमा समस्या मिल्दैछ। घरमा गरिबी आउन सक्छ, धन खर्चहरू हुँदै सक्छ। तपाईँका लागि सबैभन्दा सुन्दर भनेको यहाँनिर आध्यात्मिकतामा जाँदाखेरिमा सुन्दर बन्छ भने सम्बन्धमा चुनौती आउन सक्छ। भाग्यले सपोर्ट केही पनि गर्दैछैन हजुरहरूका लागि। कर्ममा ख्याल गरेर अगाडि बढ्नुहोला। वैवाहिक सम्बन्धमा पनि समस्या रहेका छन्। भाग्यको विश्वासभन्दा पनि कर्म कस्तो बनाउने त भन्ने कुरामा हजुर अगाडि बढ्नुभयो भने एकदमै सुन्दर रहनेछ कुम्भ राशि हुनेहरूका लागि माघ महिनामा। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि के कस्ता योगहरू के कस्ता शोकहरू भने सम्पूर्ण कुराको दिव्य जानकारी हजुरहरूको साथमा। सूर्य तपाईँका लागि एकदमै शुभ छ। सूर्य शुभ भएको अवस्थामा हजुरका लागि आकस्मिक करियरमा हजुरहरूका लागि लाभ मिल्दैछ। यहाँनिर आध्यात्मिक चेतनाले हजुरहरू अगाडि बढ्नुभयो भने एकदमै सुन्दर रहन्छ। मीन राशि भनेको यस प्रकृतिको सुगन्ध लिने राशि हो कि प्रकृतिको सुगन्ध लिने कर्म भनेको तपाईँ स्नान गर्न जानुहोस् माघको, यहाँनिर गङ्गा स्नानहरू गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, बाँदरहरूले मिठो मिठो खाना लगेर दिन सक्नुहुनेछ। यस्ता कर्महरूमा हजुरहरू रमाउनु भयो भने यो मीन राशि हुनेहरूका लागि अति शुभ हुन्छ। प्रकृतिको जो सुगन्ध रहेको छ, जो भगवानले यसरी उनेर माला जस्तो बनाउनु भएको छ सबै प्रकृतिलाई, त्यो प्रकृतिलाई हजुरले एकदमै सुन्दर तरिकाले अगाडि बढेर सहयोग गरेर आफूले केही न केही कर्म गरेर प्रकृतिमा राम्रो कर्म गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। प्रकृतिको इनर्जी पनि हजुरको लागि चोखो मीन राशि हुनेहरूको लागि सिधै लाग्ने गर्दछ। त्यसैले गर्दाखेरि यहाँनिर एकदमै सुन्दर योग मीन राशि हुनेहरूका लागि आउँदैछ। त्यागले नै तपाईँका लागि परिवर्तनशील ल्याउँदैछ। केही न केही त्याग गर्न सिक्नुहोस्। अर्को कुरा फेरि कर्मलाई शुद्ध बनाउनुहोस्, सबैको सेवा गरेर अगाडि बढ्नुहोस् भने भाग्य आर्थिक राम्रो हुन्छ, कर्म बढ्दैछ हजुरका लागि। विवाह, पढाइ, घर परिवार सबै कुरा तपाईँका लागि कर्मले निर्धारण गर्दैछ। माघको स्नान गर्न जानुहोस्। अर्को कुरा फेरि विभिन्न किसिमका उपासनाहरू हजुरले आध्यात्मिक क्षेत्रलाई पनि हजुरले अगाडि बढाउँदाखेरिमा एकदमै सुन्दर रहन्छ। भाग्यले होइन, सत्य सत्कर्मले हजुर अगाडि बढ्नुभयो भने हजुरका लागि जीवन एकदमै सुन्दर रहन्छ। प्रिय भक्तवृन्दहरू, मैले राशिफल बताएको छु। धेरैले भन्नुहुन्छ गुरुदेव राशिफलमा आज पैसा आउने भन्ने थियो, एक रुपियाँ पनि कमाइ भएन। माफ गर्नुहोला। राशिफल भनेको कस्तो हो भन्दाखेरिमा आमा जस्तै, जसरी आमाले भन्नुहुन्छ बाबु बाहिर चिसो छ, तिमीले मजा लगाएर जाऊ न, टोपी लगाएर जाऊ, राशिफलले पनि त्यही भन्छ। तपाईँले यो कर्म गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, कतै दुर्घटनाको योग बन्दैछ ख्याल गर्नुहोस्, किनकि सचेत रहने माध्यम हो एउटा राशिफल। र हामीले भनेका नियमहरूलाई तपाईँले अवलम्बन गर्नुभयो भने जीवनमा एकदमै सुन्दर, तपाईँहरूको जीवन एकदमै सुन्दर हुनेछ। तपाईँहरूले विशेष गरेर भाग्यमा भन्दा पनि कर्ममा ध्यान दिनुहोस्, किनकि भाग्य बनाउने भनेको कर्मले हो। आजको सत्य कर्म भोलि गएर तपाईँहरूका लागि सौभाग्य बन्छ र आजको असत्य कर्म भोलि गएर तपाईँहरूका लागि दुर्भाग्य बन्छ। अब हेर्नुहोस् त, सौभाग्य बनाउने र दुर्भाग्य बनाउने केले रहेछ? कर्मले गर्छ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, कर्मलाई शुद्ध बनाएर अगाडि बढौँ, कर्मलाई सुन्दर बनाएर अगाडि बढौँ, ताकि भोलिको जीवन एकदमै भाग्यमानी बनोस्, भाग्यले हामीले नठगोस्, भाग्य एकदमै सुन्दर होस्। सम्पूर्णलाई माघ महिनाको शुभकामना दिन चाहन्छु। हजुरलाई सुख शान्ति समृद्धिको कामना र आउने जीवनहरू हजुरहरूका लागि सुन्दर रहोस्। भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै माया गरेर नेपालभरि मात्रै होइन विश्वभरि रहनुभएका हाम्रा नेपालीहरूमाझ यो सुन्दर राशिफललाई सेयर गर्दै हजुरले पुर्याउनुहोला। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भो।